दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन चुनौतीका माझ मोटो रकम हात लागि हुने दिन रहेको छ। रातो रङका चिजबिज, लत्ता कपडा, वृक्ष वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका क्षेत्रका व्यक्तिहरूका लागि अत्यन्त फलदायी दिन रहला। घमण्ड र जिद्दीपन त्याग्न सकेमा तर्क र बहसमा विजय प्राप्ति हुनेछ। खिसीटिउरी गर्नेसित सतर्क रहनुहोला, नत्र ठूलो कलहको वातावरण बन्न सक्छ। पढाइमा परिश्रम गरे अनुसार प्रतिफल प्राप्ति पाइनेछ। सृजनात्मक क्रियाकलापमा समेत आफ्नो संलग्नता बढ्नेछ भने साहसी र पराक्रमी काम पनि आजको दिन गर्न सकिएला। आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरी, साथै शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम अम अहङ्काराय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको प्रारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन कसैप्रति अलि बढी आकर्षण हुन पुग्ने दिन रहेको छ। तर यति बेला आफ्नो विचार र भावनामाथि भने नियन्त्रण गरेर समुचित व्यवहार गर्नुहोला। बुद्धि कौशलताको प्रयोग गरी चलाखीपूर्ण काम गर्न अतिरिक्त पैसा हातलागी हुन सक्छ। बुद्धिले भाव पाउने समय रहेको छ। लेखन कला र सङ्गीत जस्ता आन्तरिक क्रियाकलापहरूमा रुचि जाग्न सक्छ भने आज सहकर्मीका माझमा प्रतिष्ठित बन्न पाइने दिन रहेको छ। मनको कुरा खुलस्त पार्ने दिन रहला। पार्टनरसँग सन्तुष्टि र निराशाका बारेमा बताउनुहोला। एकअर्काको मनोभाव बुझी काम गर्न सके सम्बन्ध सुदृढ बन्न सक्ने दिन रहनेछ। वृष राशिको आजको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्व रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम साम्ब सदा शिवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ फल प्राप्तिको सम्भावना देखिन्छ आज वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन कानुन र प्रावधानलाई कडाइका साथ पालना गर्नुपर्ने दिन रहनेछ। अधीन स्थलहरूलाई बढी विश्वास नगर्दा राम्रो होला। बरु सहकर्मीका माझमा सद्भाव र साझेदारी बढाउनुहोला। अचल सम्पत्ति, सेयर कारोबार, घरेलु प्रयोजनका वा भोगविलासिताका वस्तुहरूबाट फाइदा हुनेछ। आजको केही समय घर परिवारमा खर्च गरेको जाति हुनेछ। घर परिवारमा राम्रो देखिन्छ। विभिन्न कुराहरूको लाभ पाउने समय रहेको छ। तर कुरा काट्ने र खिसीटिउरी गर्नेहरूको क्रियाकलाप देखेर आफूलाई केही मन खिन्न हुन सक्छ। मिथुन राशिको आजको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भ्रामरी देवीयो नमः भन्ने मन्त्रलाई 11 पटक जप गरी कार्य प्रारम्भ गरेको खण्डमा शुभ हुने देखिन्छ मिथुन राशि हुने जातकहरूका लागि आज।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन विद्वान व्यक्तिका साथमा निकटता बढ्ने समय रहेको छ। नजानेको कुनै कुरो छ भने दाजुभाइ र गुरुवर्गहरूको सहायता लिन सकिएला। दाजुभाइ, दिदीबहिनी र छरछिमेकको सहयोग गर्ने हुँदा केही समय व्यतीत हुन सक्छ। आज व्यक्तिगत पहिचान र प्रतिष्ठा एवं व्यावसायिक स्तर उन्नतिका लागि चालेका हरेक कदमहरूमा सफलताको शिखर चुम्न सकिएला। व्यक्तित्व विकासका निमित्त प्रयास गर्ने दिन रहेको छ भने परीक्षा, अन्तर्वार्ता आदिमा सफलता हात लागि हुनेछ। काममा सहयोगीहरूको साथ पाउने समय रहेको छ। कर्कट राशिको आजको भाग्यबल भने 80% रहेको छ। शुभ अङ्क 2 अङ्क, शुभ रङ गुलाबी र शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भौमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ। कर्कट राशि हुने व्यक्तिहरूका लागि आज।
लियो सिंह राशि,
सिंह राशि हुने जातकहरूका लागि आजको दिन एक्लै हुनुहुन्छ भने निराश बन्नु पर्दैन। आज त्यस्तो व्यक्तिसँग चिनजानु छ जसले तपाईंभित्र रहेको कुनै पनि प्रकारको भ्रमलाई निवारण हुनेछ। आयको मार्ग सबल बन्नेछ, तर बोली र व्यवहारमा निकै सतर्कता अपनाउनुहोला। कुरा काट्नेहरूले तपाईँको छिद्र खोल्न सक्ने प्रयास गर्नेछन्। कम्युनिकेसन, विज्ञापन र मार्केटिङ तपाईँको व्यवसाय छ भने आजको दिन उत्तम फलदायी रहनेछ। मानिसहरूको सकारात्मक नकारात्मक प्रतिक्रियालाई व्यवस्था गर्दै आफ्नो कर्ममा अगाडि बढ्ने दिन रहेको छ। सिंह राशिको आजको भाग्यबल भने 65% रहेको छ। शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम श्रीयै नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ। सिंह राशि हुने व्यक्तिहरूका लागि आज।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनमा शान्ति र मुहारमा कान्ति छाउने सन्तोषप्रद दिन रहला। प्रियजनसँग भेटघाट हुनेछ अथवा आशा मारेको वस्तु वा धन हात पर्दाखेरि खुसी हुने दिन रहेको छ। कृषि क्षेत्र, वनबुट्यान, काठपात, औषधि व्यवसायका लागि उत्तम फलदायी दिन रहला। नयाँ काम हात हाल्ने वा स्थिर काममा थप लगानी गर्ने समय रहनेछ। आत्मबल र जोस जाँगर बढ्नुका साथै घरायसी काम समयमै टुङ्ग्याउने पाइनेछ। भावना साटासाट गर्दै पति पत्नीका बीचमा एकान्तमा रमाउन पाउने र घुमफिर गर्न निस्कने समय रहेको छ। कन्या राशिको आजको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्व रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम रोहिणी पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्यको प्रारम्भ गर्दा शुभ हुने देखिन्छ। कन्या राशि हुने व्यक्तिहरूका लागि आज।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन हरेक क्रियाकलापमा आर्थिक पक्ष बाधक बन्न सक्छ। ठूला आशा र महत्वाकांक्षाहरू त्यागी अघि बढ्नुहोला। गरेका प्रयास र उद्यममा अलि बढी सङ्घर्ष र चुनौती झेल्ने समय रहेको छ। बाध्यात्मक काममा ध्यान केन्द्रित गर्नुपर्ने हुन सक्छ। समयमा काम गर्न नसक्दा विशेष अवसर समेत फुत्किन सक्छ। आर्थिक सङ्कटले पनि तनाव बढाउने दिन रहेको छ। कार्यक्षेत्रमा व्यस्त रहनाले आपसी समन्वय र भेटघाटमा असहजता हुने तथा मन पिरोलिन सक्छ। साँझ पख मन हताश र भावुक बन्ने भएकाले विशेष संयमताका साथ अगाडि बढ्नुहोला। तुला राशिको आजको भाग्यबल 70% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम काल भैरवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ। तुला राशि हुने व्यक्तिहरूका लागि आज।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन सरकारी काम, ठेक्कापट्टा आदिमा अड्किएको काम फुकाउन सकिने समय रहनेछ। प्रयास गरेमा अन्य काममा समेत लाभ पाउने समय रहला। पारिवारिक सुखमा अभिवृद्धि तथा सन्ततिबाट सन्तोष मिल्ने समय रहेको छ। ज्ञान र अनुभवको प्रयोग गरी कुनै महत्त्वपूर्ण विषयमा लाभ लिन सकिएला। दाजुभाइ र बन्धुबान्धवका बीचमा उन्नति प्रगतिको चर्चा हुने र तपाईँको परिश्रमले को प्रशंसा हुने वा कमजोरीको विश्लेषण गर्दै सुझाव प्राप्त हुने समय रहनेछ। वृश्चिक राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भूमिनन्दनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन कामधन्दामा मजाले खटिनुपर्ने समय रहनेछ। जीवनसाथीले आफ्नो विश्वास व्यवस्था नबुझिदिँदा झन् दिक्क लाग्न सक्छ, तर वृद्ध वृद्धाको सद्भाव र समानुभूति आजको दिन बटुल्न सक्ने समय रहेको छ। भाग्य भरोसामा रहने होइन कि आफू स्वयं कर्ममा अगाडि बढ्नु पर्ला। परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने उत्तम परिणाम प्राप्तिको दिन रहेको छ। दायित्व र जिम्मेवारी थपिने समय रहला। कार्यक्षेत्रमा हाकिम र गुरुवर्ग वा घरमा अभिभावकको स्वाधीनता पाउने र विचार र भावना ग्रहण गर्ने दिन रहनेछ। सेवा चाकरीमा पनि केही समय दिनुपर्ने हुन सक्छ। धनुराशिको आजको भाग्यबल 25% रहेको छ। शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम धरणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ। धनुराशि हुने व्यक्तिहरूका लागि आज।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन आम्दानीको मार्गमा बढोन्नति हुने र जीवनमा नयाँ आयाम थपिने दिन रहला। विदेशी परियोजनामा काम गरेमा सुसुप्त चाहनालाई जीवन्त तुल्याउन सकिनेछ। रोमान्टिक जीवनभन्दा पनि आज घर परिवार र अभिभावकका महत्त्वपूर्ण कार्यमा दिन व्यतीत हुन सक्छ भने भावनालाई नियन्त्रण गरी कुराकानी गर्ने र पार्टनरलाई फकाउने प्रयास गर्नुहोला। बौद्धिक र ज्ञानमूलक विषयमा रुचि बढ्ने एवं शुभचिन्तकको साथ पाउने दिन रहेको छ। सुखद समाचार सुन्न पाइएला। आजको दिन प्रेरणाको स्रोतका रूपमा कोही व्यक्ति आगमन हुन सक्छ। मकर राशिको आजको भाग्यबल भने 35% रहेको छ। शुभ अङ्क 9 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्व रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन लक्ष्यप्रति ध्यान केन्द्रित नहुने समय रहेको छ। चोटपटक वा दुर्घटनाबाट बच्न सावधानी अपनाउनु ठिक होला। आज कार्यक्षेत्रको बोझ घरमा लिएर जानु हुँदैन। पार्टनरसँग कुनै नौलो र रमणीय यात्राको ठाउँको यात्रा गर्ने तृष्णा जाग्न सक्छ, तर परिबन्धमा खुम्चिनु पर्दा मन भने निराश बन्न सक्ला। अत्यास लाग्ने दिन रहनेछ। आफ्नै वा परिवारको कुनै व्यक्तिको स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्न सक्छ। धार्मिक र रहस्यात्मक विषयमा भने रुचि जाग्न सक्ने दिन रहेको छ। कुम्भ राशिको आजको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम हम हनुमते रुद्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आज।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन रूप सौन्दर्य र गहरगहनामा आकर्षण बढ्न सक्छ। सृजनात्मक काम, गीत सङ्गीत, नृत्य, अभिनय वा कला वा साहित्यका विषयमा रुचि जाग्ने दिन रहेको छ। सुख सुविधाप्रतिको मोह पनि बढ्न सक्छ। मन कल्पना र भावनामा रुमलिने दिन रहेको छ भने अल्छी नगरी पढाइमा ध्यान दिएमा राम्रो उपलब्धि प्राप्तिको दिन रहला। सरल व्यवहारले प्रदर्शन गर्दा लाभ हुनेछ। मन उत्सुक तथा आशावादी बन्ने दिन रहेको छ। त्यसैले महत्त्वपूर्ण निर्णय लिनु अघि दोधारमा नरहनुहोला, किनकि आजको निर्णय भाग्यको ढोका खोल्ने दिन रहेको छ। आजका लागि मीन राशिको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम कात्यायनी भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।